र सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई पनि हामी मञ्चमा अतिथिको आसन गरिदिनु भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी हाम्रो कार्यक्रम
दर्शकवृन्द, अहिले तपाईँले देख्नुभएको यो प्याङ्गो कलाकारी समूहले यो प्रशिक्षण कार्यक्रमको लागि यो यसरी गरिरहेको छ।
र यस कार्यक्रममा हाम्रो अनलाइन मिडिया कर्मीको अध्यक्ष सोनियम जुगामीको मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो चाहिँ किन राखेको होला?
यो उनीहरूको चाहिँ खाजा, उनीहरूले यो उनीहरूको खाजा होइन, यो लाङबोङवा भन्छ, यो रक्सी अनि खाजा। उनीहरूले चाहिँ त्यो गर्दाखेरि मासु चाहिँ त्यहाँ राखे, किनभने साउको मोहवाना भन्छ नि, त्यहाँ चाहिँ काटेको मासु चाहिँ उनीहरूले देखाएको।
ए
त्यो चाहिँ खासमा चाहिँ अरू बेला हुँदैन त साउको मोहवाना, किनभने घर बनाउँदाखेरि पहिलोचोटि सुँगुर काटेको हुनाले त्यहाँ चाहिँ सुँगुर काट्यो, त्यही कारण सुँगुर ल्याएको हो, नकाट्दा फेरि अदुवा राख्छ।
यो चाहिँ यसो सो गरेको है भनेको। यसो हामीले गर्यौँ, तपाईँहरूले सम्मान गरिहाल्यो।
हामीले सुँगुर काट्यौँ है भन। नत्र भने त 8वटा करङको चाहिन्छ खास चाहिँ यतिमै हो, तर हामीले चाहिँ 8वटा चोक्टा ल्यायौँ हामीले यहाँ।
यहाँ कतिवटा चोक्टा छ अरे?
8वटा हौ,
8वटा।
8वटा चोक्टा, खास 8वटा करङ चाहिँ ल्याउनु पर्यो।
ए 8वटा।
8वटा करङमा 8वटा चोक्टा।
8वटा, त्यसको बदली चाहिँ 8वटा चोक्टा आएको छ।
यो चाहिँ मुन्धुम ल्याएको।
मुन्धुम ल्याएको।
यो प्रशिक्षण कार्यक्रम हो, त्यही भएर नाच्नुमा तलमाथि हुन्छ, कसैले पनि यसलाई कमेन्ट नगर्नु होला, किनकि यो सिक्ने कार्यक्रम हो। यसमा 14 दिनको तालिम छ भनेर सुनिएको छ।
को संरक्षक एवं प्रवर्धन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र प्रशिक्षक अमृत पुरौ, प्रशिक्षक गोपीलाल थेमसङ लिम्बू, संयोजक रामबहादुर म्याङ्बो, संयोजक बालकुमार म्याङ्बो र अध्यक्ष श्री नवीन कुमार म्याङ्बो। मिति 2082 भाद्र 14 गते शनिबार। र अब हामी मिङ्सो लिम्बू, तपाईले आफ्नो प्रमाणपत्र हासिल गर्नुहोला।
आठा
धन्यवाद।
अगाडि हाम्रो
र श्री सुरज राईज्यू, हजुरले पनि तपाईँ आफ्नो प्रमाणपत्र हासिल गर्नु। श्री विजेन्द्र लिम्बू, हजुरले पनि तपाईँको प्रमाणपत्र हासिल गर्नु भनी म हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अलिकति चाँडो आउने र श्री रामकुमार लिम्बूज्यू, हाम्रो यस कार्यक्रमका संयोजक रामकुमार लिम्बूज्यूलाई पनि यो आफ्नो प्रमाणपत्र हासिल गर्नको लागि अलिक छिटो आउनु पर्यो। र श्री खगेन्द्र लिम्बूज्यूले पनि आफ्नो प्रमाणपत्र हासिल गर्नुहोला।
हुन्छ, अहिले एक्सचेन्ज गर्दा हुन्छ, दिनु न, दिनु न, अहिले मिलाउँदा हुन्छ।
त्यो साथमा हो हासिल गरिदिनु भने हार्दिक अनुरोध गर्न चाहन्छु। र श्री पूर्णकला तेङ लिम्बूज्यूलाई पनि आफ्नो प्रमाणपत्र हासिल गरिदिनु भने हार्दिक अनुरोध गर्न। पूर्णकला लिम्बूज्यू आफ्नो प्रमाणपत्र हासिल गर्नुको लागि अलिक चाँडो आइदिनु। लिम्बूज्यू पनि तपाईँको प्रमाणपत्र लिनको लागि धन्यवाद, उहाँले पाइसक्नु भएको छ। र श्री रिता लिम्बूज्यू पनि आफ्नो प्रमाणपत्र हासिल गरिदिनु भनी हार्दिक अनुरोध गर्न चाहन्छु। ल हाम्रो चेली श्री नर्मदा लिम्बुज्यूलाई पनि आफ्नो प्रमाणपत्र हासिल गर्नु भने हार्दिक अनुरोध गर्न चाहन्छु। नर्मदा लिम्बुज्यू अलिक चाँडो आउनुहोला। र श्री लीला कुमारी लिम्बुज्यू, श्री लीला कुमारी लिम्बुज्यू, र यस कार्यक्रमका समय पनि आफ्नो संयोजक बाल म्याङ्बुज्यू र श्री धनकुमारी लिम्बुज्यू, धनकुमारी लिम्बुज्यूले पनि आफ्नो प्रमाणपत्र कुमारी लिम्बुज्यू, भीमकुमारी लिम्बुज्यूले आफ्नो प्रमाणपत्र र श्री दीपशिखा लिम्बुज्यू र श्री सीता लिम्बुज्यू, श्री हरि लिम्बुज्यू, हरि लिम्बुज्यूको कसैले पनि लिइदिनु भने म अनुरोध गर्न चाहन्छु। श्री मैया लिम्बुज्यू, श्री मेनीमा लिम्बुज्यू, मेनीमा लिम्बुज्यू।
अध्यक्षता गर्नुहुने म्याङ्बो कल्याणकारी सङ्घ नेपालका अध्यक्ष, डाइनामिक युवा नेता, समाजसेवी, धरानलाई जहिले पनि सकारात्मक सोच चिन्तनको साथ अगाडि बढिरहने आदरणीय नवीन कुमार म्याङ्बोज्यू, त्यसै गरी डाइसमा रहनुभएका म्याङ्बो कल्याणकारी सङ्घ नेपालका पूर्व अध्यक्ष दीपक म्याङ्बोज्यू, त्यसै गरी म्याङ्बो कल्याणकारी सङ्घका आदरणीय पूर्व निवर्तमान र हालका पदाधिकारी सदस्यज्यूहरू र यो आज 11औँ दिन, 10 दिन प्रत्यक्ष यहाँहरूको क्लास भयो। 5 घन्टाको दैनिक यहाँको प्रशिक्षणमा प्रशिक्षार्थी भएर आउनुभयो सिक्नको लागि। फलामको चिउरा झैँ यहाँहरू सहभागी हुनुभएका र यसमा प्रशिक्षकको रूपमा अत्यन्तै मसिनो ढङ्गले टिचरको भूमिका निर्वाह गर्ने प्रशिक्षकज्यू र आदरणीय पत्रकारज्यूहरू र सहभागी सबै प्रशिक्षार्थीज्यूहरू, कल्याणकारी सङ्घका अन्य मान्यजन, सबैलाई हार्दिक नमस्कार छ म नरेश कुमार युवानको तर्फबाट।
Bluetooth disconnected. Bluetooth connected.
र यहाँलाई यो ढिलै भए पनि सफल हुन लागिरहेको छ, लागिसक्यो, कार्यक्रम समापन हुन आँटिसकेको छ। सफलताको शुभकामना व्यक्त गर्दछु। आजसम्मको दिन मात्र नभएर यहाँहरूको 10 दिन प्रशिक्षण र एक दिन आज समापन, 11 दिनको यात्रालाई एकदम निरन्तर अगाडि बढाएर सफल हुनुहोस्, सफलताको शुभकामना व्यक्त गर्दछु। हामीले यो कार्यक्रममा धेरै बोलिरहनुभन्दा पनि योसँग सम्बन्धित कुराहरू केही म राख्न अनुमति चाहन्छु। सर्वप्रथम धरानमा रहेका धेरै लिम्बू जातिहरूको आफ्नो भाषा, संस्कार, संस्कृति, लिपिहरूको उत्थानको निमित्त संस्था दर्ता गरेर नेपालको हिजोको संविधान 2047 दर्ता भएका र यसलाई संस्थागत गर्ने क्रममा 2072को संविधानको हरेक लिम्बू जन्ने सब जात जातिको संस्थाहरू अग्रगतिमा अग्रगामी दिशामा अगाडि बढिरहेका छन्। त्यसमध्ये लिम्बू जातिहरूको संस्थाहरू धेरै छ धरानमा। एउटा जाति युवारम जातिको संस्थाको चाहिँ म पनि प्रथम उपाध्यक्ष र म्याङको कल्याणकारी सङ्घ नेपाल यसरी लेखिएको छैन। संस्थाको विधानमा भएअनुसार लोप हुन गइरहेको त्यो संस्था, त्यो जात, त्यो थरको थरगत लिम्बूहरूको उसको चाहिँ खोज गर्ने र सङ्ख्यामा कहाँ हराएको छ, कहाँ लोप भएको छ उसको खोज गर्दै स्थापित गर्ने क्रममा विधानमा उल्लेख भएअनुसार त्यो लिम्बू जातिको थरगत संस्थाहरू अगाडि बढ्ने गर्दछ। त्यहाँभित्र रहेर यात्रा गर्ने क्रममा वंशौली आफ्नो वंशहरू आफ्नो स्थापित गर्नको निमित्त खोजमूलक कार्य अगाडि बढाएर जाने क्रममा म्याङको कल्याणकारी सङ्घ नेपाल मेरो यात्रामा धरानमा पहिलो स्टेपमा मैले प्राप्त गरेको छु। हरेक कुरामा डाइनामिक यो मानेबाट हुन्छ कि थरगत संस्थाले हिजोको परम्परा एकात्मक कालको कालखण्डलाई अन्त्य गरेर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको यात्रामा सुशासनको सिद्धान्तमा आधारित भएर आफू स्थापित हुन अगाडि बढ्ने क्रममा म्याङको कल्याणकारी सङ्घ यो मानेमा डाइनामिक छ। यो मानेबाट सिक्दै जाने क्रममा अरू थरगत संस्थाहरूले पनि सिक्दै जाँदाखेरि आजका दिनसम्म धेरै उपयुक्त चाहिँ गति प्राप्त गर्न सफल भएको छ। त्यसमध्ये ताप्लेजुङ जिल्लामा जन्मेर यो कोशी प्रदेशको सुनसरी जिल्लामा आएर धरान स्थितमा आफ्नो जमात, आफ्नो वंश, म्याङ्गो जातिहरू बसोबास गरिरहँदाखेरि नेपालभरिका म्याङ्गोहरूलाई चाहिँ आफ्नो अस्तित्व, आफ्नो भाषा, आफ्नो चाहिँ नि दाजुभाइको थुमहरू, आफ्नो थरहरूको स्थापित गर्ने क्रममा यो मानेमा धेरै अगाडि छ, त्यो प्राप्त गरेका छौँ हामीले। त्यस मानेबाट आज अरू जिल्लाले के गर्यो भन्दा पनि ताप्लेजुङमा आज चाहिँ नि 11औँ दिन समापन कार्यक्रममा यो च्याब्रुङ अत्यन्त लिम्बूहरूको एउटा पहिचानको रूपमा च्याब्रुङ हो। सबै जात जातिको पहिचान हुन्छ। संविधानमा व्यवस्था गरेको छ। नेपालको संविधान 2072मा प्रष्ट व्याख्या गरेको छ, त्यो देशमा बस्ने जाति बहुजाति हुन्छ, त्यो देशमा बस्ने जातिले बोल्ने भाषा बहुभाषा हुन्छ, त्यो देशमा बस्ने जात र भाषा बोल्नेले त्यो संस्कार संस्कृति अनुसार अगाडि आफ्नो कल्चर अगाडि बढाउन पाउँछ र खोज्छ र त्यो देशमा बस्ने जात जातिहरूले त्यो वेशभूषा र संस्कार संस्कृति मार्फत धर्म मनाउनुपर्छ। त्यसो हुँदै चारवटा कुरामा मार्ग प्रशस्त गरे अनुसार आज म्याङ्गो कल्याणकारी सङ्घले यो चाहिँ नि प्रष्ट देखिने गरी च्याब्रुङ 40 जनालाई 10 दिनको प्रशिक्षणको सिकाइसकेर आज समापन गर्ने क्रममा आफ्नो कला चाहिँ नि प्रत्यक्ष सहभागी भएर यहाँ म चाहिँ देखाउने क्रममा हामीले देख्यौँ। हामीले साँची राखेर म्याङ्गो कल्याणकारी सङ्घका पदाधिकारीलाई साँची राखेर, म वडाको जनप्रतिनिधिलाई राखेर, पत्रकारज्यूहरूलाई साँची राखेर यो प्रत्यक्ष देखिने गरी सुशासनयुक्त पत्रकारज्यूहरूलाई बोलाएर यहाँहरू प्रस्तुत गर्नुभएको छ। यहाँहरू म्याङ्गो कल्याणकारी सङ्घ मार्फत यो 11 दिन आज समापनसम्म प्रशिक्षकज्यू निरन्तर लाग्नुभयो। सहभागीज्यूहरूलाई म वडाको तर्फबाट, आजको प्रमुख तर्फबाट, मेरो व्यक्तिगत यहाँलाई हार्दिक धन्यवाद छ। र म अरू कुरा भन्नभन्दा पनि हामीले थरगत संस्थाहरूले गर्ने क्रियाकलापमा घमण्डका साथ अगाडि नबढेर कमाइ खाने यो आयमूलक नगरेर त्यो उद्देश्यमा आधारित भएर अगाडि बढ्ने क्रममा सिक्नुपर्ने हुन्छ। मेरो यो छ त्यो छ भन्दा थरगत संस्थाहरूले अहिले संस्था दर्ता गरेर आयमूलक कार्यक्रमहरू, आयमूलक चाहिँ व्यवसाय पनि सञ्चालन गरेको देखिन्छ। त्योभन्दा पनि उत्कृष्ट चाहिँ थरगत आफ्नो थरलाई, थरमा थर अन्तर्गतका लिम्बू जातिलाई स्थापित गर्नको निमित्त उन्मुख हुनुपर्छ भन्ने कुरोमा म्याङ्गो कल्याणकारी समाज अग्रगतिमा कुदिरहेको प्राप्त गरेर मैले जानकारी गरेँ। हुँदै त्यो किराँत याक्थुङ चुम्लुङ हाम्रो थरगत सबै लिम्बू जातिको महासङ्घ चुम्लुङको पनि राष्ट्रिय पार्षद सदस्य अहिले हाम्रो आज आदरणीय ताजुब लिम्बू पनि हुनुहुन्छ राष्ट्रिय पार्षद सदस्य, के अहिले प्रष्ट देखिएको छ। अब यो जात त्यो जात भनेर एकात्मक कालमा कुशासन युगमा लिम्बूलाई त्यो जात जातिलाई राईलाई तामाङलाई त्यो ढङ्गले हेरिन्थ्यो, त्यो हेर्न पाइ हुँदैन। हिजो के गर्यो भन्दा अब के गरेर जाने? नेपालको संरचना 761वटा सरकार छ। 761वटा सरकारमा हिजो एउटा सरकार काठमाडौँ केन्द्रित हुँदाखेरि कसलाई व्यवस्थापन गरेर स्थापित हुन सक्यो। अब सुशासनयुक्त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगलाई युग अनुसारको यात्रा गर्नको निमित्त नेपालका 7वटा प्रदेशमा काठमाडौँ बागमती प्रदेशले 2वटा जातिको भाषा चाहिँ अहिले मान्यता प्राप्त भएर अगाडि बढिरहेको छ, दण्डगिरी गरिरहेको छ। कोशी प्रदेशमा अहिले लिम्बू जाति र मैथिलीको चाहिँ नि अब घोषणा हुन बाँकी छ। समाचार राष्ट्रिय मान्यता भाषा भाषिक अधिकार सुनिश्चित गर्न अगाडि बढिरहेको छ। के मानेमा भन्दाखेरि प्रतिशतको हिसाबले हेर्छ, 11 पोइन्टभन्दा माथि मैथिली भाषामा बोल्ने कोशी प्रदेशमा भेटीहरू हुनुहुँदो रहेछ कोशी प्रदेशमा, र लिम्बू 6%भन्दा माथि अनि बाँकी राईहरू 4%को माथि हुँदै हुँदै जाँदाखेरि पहिलो दोस्रो कसले गर्ने भन्दा दुईवटा जातिलाई चाहिँ नि प्रदेश सरकारले सम्बोधन गर्न सक्ने भनेर संविधानमा व्यवस्था भएअनुसार नेपालको कोशी प्रदेशमा बसोबास गर्ने हामी लिम्बू जातिको भाषा अब स्वतःस्फूर्त कार्तिकबाट चाहिँ मान्यता प्राप्त गर्न उन्मुख छ। के माने भने हामी के बुझ्नुपर्छ भने लिम्बू जातिले लिम्बू लुगा लाउनु पनि लजाउने, लिम्बू कुरा बोल्न पनि लजाउने, लिम्बू वेशभूषा अन्तर्गतका क्रियाकलाप गर्न पनि लजाउने भयो भने अब हामी कहाँ जान्छौँ? हाम्रो पछाडि कसले हाम्रो अधिकारको मुद्दामा अगाडि बढिरहेको छ? म यो त्यो भन्दैन, अधिकार त्यत्तिकै प्राप्त हुँदैन, प्रतिशतमा हुन्छ। त्यो हामी पास गर्दाखेरि त्यो फर्स्ट सेकेन्ड थर्ड त्यत्तिकै हुँदैन, जिपिए ABCD त्यत्तिकै हुँदैन, आशीर्वादले हुँदैन, मापन हुन्छ। त्यसको मापनभित्र पर्दाखेरि अनि प्राप्त हुँदो रहेछ भन्ने हिसाबमा हामी अगाडि बढिरहेको छ। र त्यो लिम्बू जातिहरूको लिम्बुवान प्राप्तिको निमित्त लडिरहेको छ, लडिरहने नै हो, प्राप्त एक दिन हुन्छ लिम्बुवान। अहिले वर्गीय चाहिँ अधिकार प्राप्तको निमित्त लडिरहेको, समाजवादको निमित्त लडिरहेको, तर त्यसभित्र जातीय चाहिँ स्थापित गर्नको निमित्त पनि, धर्म स्थापित गर्नको निमित्त पनि लडाइँ गर्न आवश्यक रहेछ। लडाइँ भनेको बन्दुक बोकेर ढुङ्गा हानेर घचरेर चिथरेर होइन, विचारको लडाइँ अगाडि बढिरहेको जान्छ, त्यो लक्ष्यमा पुगिन्छ। नेपालमा आज चाहिँ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले प्रसाद दिएको हो र? सानो लडाइँमा पछि यति नेपाली जनताहरू मृत्यु मरेर शहीद भएर अनि यो आज यो गणतन्त्रको गणराज्यको चाहिँ नि यात्रामा हामी अगाडि बढिरहेको छौँ। त्यसकारण लिम्बुवान प्राप्तको निमित्त घरमा बसेर हुँदैन। बल्ल बल्ल एउटा प्राप्त के हुँदैछ, कोशी प्रदेश सरकारमा लिम्बू जातिको भाषा सम्बोधन हुँदैछ। ठुलो गर्वको कुरा हो। किन दिनु पर्यो भन्ने पनि होला, हामी नाक खुम्च्याउने पनि छौँ, तर जन्मिँदा नाङ्गै जन्मेको होइन्छ। नाङ्गै जन्मे पछाडि आमाले माया गरेर बाबुबाट आमाबाट पक्ष पछाडि माया गर्दै गर्दै ठुलो भएर अनि हामी त्यो हुन्छौँ कि त्यो ठाउँमा पुग्छौँ। यसो हुँदा आज नेपालमा गणतन्त्रको संविधान बनेपछि गणराज्य सुरुवात भएको आज 8 वर्ष भयो, 9 वर्ष प्रवेश हुँदैछ, 10 वर्षको संविधान बनेको 72मा 10 वर्षको लेभल हुँदैछ। 10 वर्षको नानी कत्रो हुन्छ आमाहरूलाई थाहा हुन्छ। तर हामी यो सोच्छौँ छोरा मान्छे चाहिँ 10 वर्ष कति हो कति हो बितिसक्यो, केही गर्दैन, होइन, गर्दै जाँदैछ। लिम्बुवानको निमित्त अब हामी त्यो राज्य प्राप्त गर्न सकेका छैनौँ, तर सम्बोधन हुँदैन भाषाबाट। तर अघाएर बस्ने होइन, हाम्रो लक्ष्य उद्देश्य अगाडि बढ्छ, बढाउनुपर्छ। नेतृत्व गर्ने हुने आदरणीय लिम्बुवान प्राप्तिको लागि, लिम्बुवान राज्यको लागि, लिम्बुवान प्रदेशको निमित्त अगाडि बढ्नुहुने नेतृत्व पङ्क्तिलाई हामी सबै नेपाली, यो चाहिँ कोशी प्रदेश मात्र नेपालभरि रहेका, संसारमा रहेका लिम्बू जातिहरू एकबद्धता भएर जानुपर्छ। राजनीतिक पार्टी जहाँसुकै होस्, विचार जहाँ हुन्छ, तर आफू स्थापित हुनको निमित्त जसरी थरगत यो म्याङ्गो कल्याणकारी सङ्घ त्यहाँ पुग्नु खोज्दैछ, सबै थरगत सङ्घ त्यहाँ पुग्नु खोज्दैछ, त्यस्तै त्यस्तै गरेर आफ्नो अधिकार सुनिश्चितको लागि पुग्नुपर्छ। कम्युनिस्टहरू वर्गीय राजनीति गर्ने क्रममा मेरो चाहिँ वर्गीय झोला दह्रो छ, मेरो राम्रो छ भएर त्यो टाइपको अगाडि बढ्ने क्रममा आखिरी वर्गीय राजनीतिको अन्तिम गन्तव्य के त भन्दा गणतन्त्र नै हो। त्यसो हुँदा यतातिरमा उन्मुख हुनलाई हामीले एक सुता पनि कन्जुसाइ नगरिकन अगाडि बढ्ने क्रममा अगाडि बढिरहेको अवस्थामा आज म्याङ्गो कल्याणकारी सङ्घ नेपालले जो ताप्लेजुङका हामी सम्पूर्ण ताप्लेजुङवासीहरू विभिन्न थरका छौँ, यसरी हात हात मिलाएर सबैजना एकजना राई साथी पनि हाम्रो चाहिँ किराँती राई साथी पनि प्रमाणपत्र प्राप्त गर्नुभएको छ। उहाँलाई इच्छा छ, रहर छ, बन्देज गर्नु हुँदैन। यसमा च्याब्रुङ बजाउन जान्ने मात्रै आउनु पर्दैन। जसरी म्याङ्गो कल्याणकारी सङ्घले आज 40जना विद्यार्थीलाई चाहिँ सिक्ने अवसर दिएर यो हल म्याङ्गो कल्याणकारी सङ्घमा कल्याणकारी सङ्घले व्यवस्थापन गरेर यहाँहरू आज आउनुभयो। नाच राम्रो छ। अब चुम्लुङको एउटा चाहिँ जनवर्गीय सङ्गठन जस्तो चुम्लुङ अन्तर्गतको चुम्लुङ सांस्कृतिक परिषद छ, सांस्कृतिक परिषद अग्रस्थानमा छ, तर उहाँहरू त्यो ग्रेडमा हुनुहुन्छ। त्यो ग्रेड भएपछि उहाँहरू पछाडि को हुने? उत्पादन चुम्लुङले पनि गरेको छ। उत्पादन चुम्लुङबाट पनि युवा टिनेजरहरू अगाडि बढाएको छ भने आज थरगतले यो हिसाबले अगाडि बढिरहँदा मैले यहाँलाई के भन्दैछु भने सबै तपाईँहरू सहभागीलाई अल्छी नगर्नुहोस्, ट्याक्कै पहिचान दिने। अब यो आज 10 दिनको सिकाइमा यो लुगामा छौँ, हाम्रो लुगा त्यही प्रकारको यो च्याब्रुङको केलाङ नाचमा लाउने लुगाहरू हुन्छ, छोरा मान्छेको लुगा हुन्छ, छोरी मान्छेको लुगा हुन्छ। घर बसेर टिकटक हेरेर अरूको मात्रै चाहिँ टिकटकमा स्याबास दिने, कमेन्ट गर्ने होइन, आफू के गर्ने भन्ने कुरामा यसरी आत्मनिर्भर भएर अगाडि गर्दा सबै थरगत अगाडि बढ्यो भने धरानमा कुनै लिम्बूहरूको प्रोग्राम हुँदा च्याब्रुङ मात्रै बजेको देखिन्छ, खालि सजिएको देखिँदाखेरि ओहो यो त ठिक रहेछ भन्ने हुन्छ। तर अहिले हुने खाने हुँदा खाने दुई खालको लिम्बू जाति छौँ। लिम्बू जातिको छोराको बिहा गर्नु पर्दाखेरि हुँदा खाने डराउँछ च्याब्रुङ लानु, डराउँछ, लानु सकिँदैन भन्दा को ल्याउँछ भन्दा अहिले महिलाहरूले धरान उपमहानगरपालिकामा म 15को अध्यक्ष, 15 नम्बर वार्डको महिलाहरूले नौमती पञ्चे बाजा समूह बनाएर पहिलो धरानमा चाहिँ नि गठन गरेर च्याब्रुङ के अरे त्यो दमाहरू सनै नरसिंहा किन्ने पैसा हामीले वडाबाट दियौँ। उहाँले पनि ल्याउनु भयो, युनिफर्म सिलाउनु भयो र 15,000, पहिला 10,000 थियो, अहिले 15,000मा उहाँले प्रोग्राम गर्नुहुन्छ। तर च्याब्रुङ हाम्रो लागि अनिवार्य हो। त्यसले गर्दा अरूतिर के हुँदैछ थाहा छैन, म्याङ्गो कल्याणकारी सङ्घले म्याङ्गोको लागि मात्रै भएर गर्नु हुँदैन। यो कलाकार स्थापित भइसकेपछि म्याङ्गो कलाकारी सङ्घसँग अरू जोडियो भने अनि हुने खाने भन्दा हुँदा खाने हुने खाने एउटै वर्गमा रहेर यो म्याङ्गो कल्याणकारी सङ्घ मार्फत उत्पादन गरेको स्थापित भएको च्याब्रुङ केलाङ नाच चलाउन सक्ने खालको चाहिँ साझा र अलिक सजिलो खालको एउटा चाहिँ तपाईँको नीति बनाउनु होला, सफल होस्। र मैले यो वर्षको बजेट पास हुने क्रममा छ, आर्थिक वर्ष 82-83को बजेट पास हुन हुन आँटेको छ। यस्तै हो, घरभित्र पनि कहिले नुन बढी लाग्दाखेरि घरमा कचाङ कुचुङ हुन्छ, कहिले नुन लागेन भने यो किन लागेन भन्ने डिस्कस हुन्छ। त्यस्तै हो धरान उपमहानगरपालिका नेपालको 753 तहमध्ये 23वटा तहमा धरान पनि एउटा कहीँ कहीँ के के नमिलेको जस्तो देखिन्छ, मिल्न मिल्न आँटेको छ, हामी लागिरहेका छौँ। बजेट बन्छ, बनिसकेपछि यो चाहिँ हाम्रो म्याङ्गो कल्याणकारी सङ्घ नेपाललाई 5वटा च्याब्रुङ 1 लाख रुपियाँ वडा नम्बर 15ले व्यवस्थापन गर्ने कुरा मैले यहाँलाई अनुरोध गरेको छु। 5वटा च्याब्रुङ। र अब च्याब्रुङ 40जना चाहिँ कलाकारहरू तयार हुने, च्याब्रुङ चाहिँ 8वटा भयो भने त्यो हराउँछ। त्यसो हुँदा केलाङ नाचको पहिलो गहना के त भन्दा च्याब्रुङ हो। च्याब्रुङ जति गडम गडम बज्दाखेरि अहो कहाँ बज्यो च्याब्रुङ त बज्यो अरे, तिनवटा बज्यो, तिनवटा बज्यो, मान्छे त थुप्रै छ भन्दा त्यो अलि सुहाउँदैन अरे। च्याब्रुङ धेरै बजिसकेपछि च्याब्रुङको आवाज पर 5 नम्बर वार्डको कुनै चाहिँ खैरेनीमा बज्यो भने यहाँ थाहा पाइन्छ, कहाँ बज्दैछ च्याब्रुङ, केलाङ नाच कहाँ छ भनेर कान सबै नेपालीहरूको कान ठाडो हुने गरी च्याब्रुङ तयार हुनुपर्छ। त्यसो भयो भने तरकारीमा नुन मसला मिलेको हुन्छ र चट्ट भान्सो मिठो हुन्छ भन्ने कुरा राख्दै यहाँहरू सहभागी हुनुभयो, सक्रिय हुनुहोस्, इमान्दार हुनुहोस्, जवाबदेही बन्नुहोस्। लिम्बूको चाहिँ च्याब्रुङ यो केलाङ नाचमा सहभागी हुनुभयो, प्रशिक्षकज्यूले मजाले सिकाउनु भएको छ, पूर्णता भएको छैन होला। अझै केलाङ समूह मार्फत उहाँ चाहिँ हाम्रो कल्याणकारी सङ्घलाई अनुरोध गर्नुहोला, बजेट धेरै खर्चालु छ यो, तथापि उहाँहरू हिम्मत हार्नुहुन्न। अझै कहीँ पुगेन भने तालिम गर्नलाई केही छ भने तपाईँहरू सल्लाह दिनुहोला भन्दै यो सफल होस् यति कुरा राखेँ र मलाई अवसर दिनुभयो। म्याङ्गो कल्याणकारी सङ्घले सबै तपाईँ सम्पूर्ण आदरणीय कल्याणकारी सङ्घका टिम अध्यक्ष पदाधिकारीहरूलाई धन्यवाद दिँदै केलाङसम्मका विद्यार्थी, हिजो अहिलेसम्मको विद्यार्थी, भोलिदेखि तपाईँहरू सम्पत्तिको रूपमा धारण गरेर रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, नगेन सेवारो।
दर्शकवृन्द, यो 10 दिने कार्यक्रम रहेछ र 10 दिने प्रशिक्षण कार्यक्रम सकिएको घोषणा भइसकेको छ र उहाँहरूले बिदाई गर्नुभएको छ। अब यसमा जाने नजाने पनि उहाँहरूले नाच्ने भएको छ, सबैले मन पराउनु होला र यसलाई लाइक सब्सक्राइब गरेर सबैतिर पठाउनु होला भन्दा आजलाई नमस्कार, सेवारो, जय नेपाल।